आज एकदमै खुसी छौँ है। र अब मेरो सबैलाई थाहा भएको यो लिनुपर्छ। आज एकदमै भिड।
फिलहाल यति बेला 2 बोरा चामल त अब सकिसक्यो।
शेष बोजूहरूको इष्टकामहरू छ कि छैन? इष्टकाम त हुर्किसक्यो होला। ल आज काम गर्दा गर्दा फेरि हामी निक्लिसकेको छौँ। तपाईँलाई थाहा भएको कुरो बुद्ध जयन्तीमा यहाँ मङमायाबाट पनि आउँदैछ। कुन चाहिँ गुम्बा जानु लागेको? कस्तो अरे? कान्छा मेमे लेप्चा गुम्बा माथि नजाने तामाङ गुम्बा आउँदैन।
माथि योपालि भ्याउँदैन।
हामी झन् टाढो गएको, हामी त उता लप्चु गुम्बा गएको, टाढो।
कता? एकदम
फर्किहाल्ने कि?
एकछिनमा
आज बुद्ध जयन्तीमा बुद्ध भगवान्लाई के माग्ने?
माग्नु त के माग्नु, माग्ने कुरो छैन, सबै भरिपूर्णै। अब हेर्नु मनमा के आउँछ, पर गुम्बामा गएर हुन्छ।
पुस्तक बोक्ने कि नबोक्ने?
इच्छा लाग्यो बोक्नुपर्छ, घुमायो भने, नभए चाहिँ अब ती दर्शन गऱ्यो, दाल भात खाइ चल्दै।
हिँड्यो। र तपाईँहरूलाई भन्नुपर्दा आज चाहिँ हामी भेनाको गाडीमा इकोमा 9 जना भनेर अघि बडाले भनिसकेको छ। यहाँ 9 जना मान्छे देख्न सक्नुहुन्छ। एकजना यहाँ ड्राइभर भयो, म 2 जना, 3 जना, 4 जना, 5 6 7 जना, अझै 2 जना आउँदैछ।
ड्राइभर खतरा रहेछ।
भेना र बाजे 9 जना र कर्मुसँग 10 जना हुने रहेछ। कहाँ अटाउने हो अब यो? यहाँ चाहिँ
यहाँ छ त सिटहरू।
त्यहाँ एकजना अट्छ। खोल त यो एकछिन।
आमा झन्डै लड्यो, के गरेको फिन्जु?
अलिसाको सिट देखाइदिउँ भनेको। यो चाहिँ उसको पर्सनल सिट हो।
भन्नुपर्छ नि खोल्दाखेरि त राम्रै।
अलिसाको यो चाहिँ पर्सनल सिट। इकोमा 9 जना लिएर जाँदैछु। भाउजू, ओ भाउजू, यहाँ हेर्नु, ऊ यस्तो खालको सिट देखेको, पर्सनल सिट हो यो।
घरबाटै ल्याएको।
अहिले गुम्बामा पनि बस्नु भयो नि त। र तपाईँहरूलाई भन्नुपर्दा तपाईँहरूलाई थाहै भएको कुरो, अस्ति नै मैले एउटा भिडियो हालेको थिएँ लप्चु गुम्बाबाट, जहाँ चाहिँ रिम्पोछे आउनु हुँदैछ भनेर। त्यहाँनिर चाहिँ अब हामी आज चाहिँ सबैजना जाने, घरको काम हुँदा हुँदै पनि अब आज एक दिन चाहिँ बुद्ध जयन्ती, लु सबैजना जाउँ भनेर भन्दा चाहिँ घर फ्यामिली अनि भेना एकजना बडा हुनुहुन्छ, उहाँ पनि जानुहुन्छ भनेर चाहिँ हामी जाँदैछौँ है। र विशेष भन्नुपर्दा त्यही हो, अस्ति बरु भोट चाहिँ हामीले लगाएन, भोटको दिन चाहिँ हामीले कामै गऱ्यौँ। तर अब आज चाहिँ बुद्ध जयन्ती, आज चाहिँ हामी आशीर्वाद लिनै पर्ने भयो। बडा आज आशीर्वाद थाप्ने होइन त? र अब आशीर्वाद थाप्नुको लागि हामी निक्लिसकेको छौँ। भेना र बाजे आइपुगेको छैनौँ। भाउजू कुन चाहिँ गुम्बा जाने, के माग्ने?
अब अरू त के माग्नु, सबै पुगिहाल्यो भरपूर्ण हो। छोरामा छोरा, छोरीमा छोरी।
बोजू कुन चाहिँ जानुहुन्छ बढी?
म जान्न, म हुँदैन।
किन चाहिँ?
एक वर्ष
ए बारेको,
गयो त बाबा सबै गइहाल्यो, घरमा पनि बस्नु पऱ्यो नि।
ए ठिकै हो ठिकै हो।
म बस्छु घरमा हो, सबै गयो, भाइ गइहाल्यो, बाबा गइहाल्यो।
ल ल ल, के भन्नुभयो? ल मुढा बोकेर आएछ, अलि मुढा बोकेर ल्याएछ। ओ बाडा
तिमी यहाँ बस।
के साह्रो ढिलो गरेको आम्मा हो,
खोइ यहाँ हजुरहरूले ढिलो गर्नुभयो
मुढा बोकेर छ त,
अन्त अनिखेर हिँडेको
मान्छे अट्दैन भनेर होला मुढा ल्याएको। छप्परमा बाँधिदिउँ,
बान्दियो, म त्यहाँ बस्छु।
हावा पनि लाग्ने। के छ बडाको हालखबर आज भोलि? How are you
एकदम बढिया राम्रो
going Buddha Jayanti?
बुद्ध जयन्ती मन्दिर उयो दुर्गा मन्दिर जाएंगे नहीं जाएंगे?
जाइङ जाइङ, yes, okay okay, good good.
जाएंगे। Okay okay, good good.
हाम्रो गाउँको इङ्ग्लिस बडा
मलाई इङ्ग्लिस पढाउनु नभन, म ठहराइदिन्छु नि। अस्ति भन्दै थियो सबै बात गरेको थिएँ, जम्मै हालेको थिएँ मैले यहाँ भन्दै।
के भन्नु? लु ए सिट मिलाउँ, लु कता बस्ने हो? सिकुटे सिकुटे नै छ। लु हालिदिउँ त सिकुटे सिकुटे बडाहरूलाई।
जता बस्छ दिन्छ, म त्यतै बसिहाल्छु, मलाई के छ,
दुईजना पछाडि, दुईजना पछाडि।
लु पसौँ त, सिकुटे मान्छे त अट्छ नि है।
म त सानो 40 किलो होला
कति किलो लगभग? यता यता
यता
यहाँ सबसे बेसी को छ?
मालिक सानो सानो चौकी टुलहरू भसाइहाल्छ मालिकले।
बडाले त मुढा चाहिँ खासमा किन ल्याउनु भएको मुढा?
त्यहाँ जग्गा सिट छैन अरे नि त कि।
मैले पनि ल्याएँ नि घरबाट टुल।
ए ल्याएछ नि त।
लु जाउँ न हो। ए लु, केटीहरू भेट भयो भने चाहिँ यस्तै हो है, गफ लामो दिइहाल्छ। ल लागौँ है बडा।
लागौँ लागौँ जाउँ।
ल साथीभाइ, आजको यात्रामा चाहिँ हामी 9 जना भनिसकेको छौँ। यहाँ कर्मु चाहिँ अगाडि मेरो काखमा, यहाँ हाम्रो ड्राइभर जितेन र यहाँ पछाडि बडाहरू एकदम सबैजना। बडा ठिकै छ?
हजुर ठिक छु हो।
ल ल ल, 500 रुपियाँ गोटा है, आउँछौ चाहिँ।
तिमी गाडीमा खान सक्दैनौ।
ए हुन्छ, केही छैन।
अहिले भरे माथि हुन्छ हिसाब किताब। ल साथीभाइ, अब चाहिँ तपाईँहरूलाई हाम्रो गाउँदेखि लप्चु चाहिँ लगभग हामी 1 घन्टामा पुग्छौँ होला है जितेन? 1 घन्टामा आरामले जाने हो है।
अरू भन्दा उकालो चढ्दा त पल्टिन्छ कि जस्तो हुँदो रहेछ यहाँनिर।
र तपाईँहरूलाई भन्नुपर्दा अब एकैचोटि लप्चुको गुम्बामा गएरै तपाईँहरूलाई देखाउने छु, जो चाहिँ अस्ति पनि देखाएको थिएँ। र विशेष त्यहाँ चाहिँ एउटा मन्दिर रहेछ, देवीथान, एकदमै अब सत्यको देवीथान, त्यो पनि तपाईँहरूलाई देखाउने छ आज।
कर्म ऊ अगाडि
ल अब त्यहीँ गएर भेटौँ। ल अहिले हो भने हामी अस्ति तपाईँहरूलाई देखाएको लप्चु गुम्बाको गेटमा आइसक्यौँ है। र आजको यहाँ गेटबाट इन्ट्री यहाँ थुप्रो हाम्रो सबैजना आइसकेको छ। र यहाँ उहाँहरू कमिटीको रहेछ। खाबुल है, कति बजी वाङ तपाईँहरूको गाडी आए तलबाट नानीहरू?
खाना खुवाउँदैछ कि सुरु भइगयो।
अहिले खाना रिम्बुर्ची आइपुग्नु भयो?
अघि आइपुग्नु भयो।
ए हामीभन्दा पनि छिटो भएछ।
यहाँबाट बिहान कति 5-6 बजी गएको लिनु
लिनु धेरै आइसक्यो होला मान्छे त।
आउँदैछ।
ल ल लु जाउँ, ल जो जो, ल अहिले भेटौँ, ल लु जाउँ। आउनु त आइहाल्यो नि त्यो, उहीँ राखेको छु। ल हिँड्न। ल अब हामी गुम्बातिर लाग्दैछौँ। यहाँ हाम्रो आबेन पनि आइपुग्यो आज। हिँडेर आएको आबेन? आमामामा, गाडी पाएन। अलिक साइड गर, साइड गर, गाडी आयो। यो ओह्रालो गाडी लगेको रहेछ फेरि यहाँ हो। आज चाहिँ निकै नै भिडभाड हामीले यहाँ गुम्बामा देखिरहेछौँ है। र आज बुद्ध जयन्तीको दिन धेरै टाढो टाढोबाट पनि आइपुग्नु भइसकेको छ। तपाईँहरूलाई देखाउनु पर्दाखेरि यहाँ अस्ति मैले तपाईँहरूलाई गरेको भिडियो यही गुम्बाबाट हो। र आज धेरै भक्तजनहरू आइरहेको यहाँ रहेछ।
हाम्रो दिपङ्कर मोक्तानासी अथवा हाम्रो मोहन काका, तपाईँहरूको घरमा टेबल फ्यान छ भने यहाँ ल्याइदिने हामी विनम्र निवेदन गर्दछौँ, किनभने रिम्पोछेलाई अलिकति गरम भएको मैले अनुभव गरेँ र तपाईँहरू एकदमै शान्त प्रकारले खानापिनाहरू खाइदिनु होला।
हुन्छ।
अनि लाइनबद्ध भएर जब वाङ सुरु हुन्छ, लाइनबद्ध भएर अनुशासित भएर वाङ थापेर गइदिनुहोस्।
र यी तपाईँहरूलाई भेटाउनु पर्दा चाहिँ अस्तिको टिम होइन, हाम्रो अस्तिको टिम हो। ए आज नयाँ, आज कतिको पकाइ हुँदैछ आज अलिक भनिदिनु पर्यो। अस्तिको भन्दा बेसी हो हाम्रो अस्तिकै टिमको रहेछ क्या हो। अस्तिको हाम्रो बडाहरू चाहिँ खै छैन। आज भन्नुपर्दा आइटम के के चल्दैछ?
अझ मेन को उहाँ हुनुहुन्छ?
उहाँ हुनुहुन्छ दाजु नमस्कार।
हजुर नमस्ते।
आजको आइटम के के चल्दैछ बेसी जस्तो?
आजको आइटम भन्नाले अब दाल भात त भइगयो हाम्रो है, करेला फ्राई छ, मटर पनिर, करेला
करेला फ्राई, यो करेला फ्राई, यता मटर
यो मटर पनिर बनिँदैछ
अहिले मटर
पनिर
अहिले सकियो।
पनिर बनिँदैछ, एकदम गएको गएकै छ।
बनिँदै गरेको दररोज बिहानदेखि गएको गएकै अस्तिको भन्दा बेसी आज एकदमै भिड
हजुर, फिलहाल यति बेला 2 बोरा चामल त अब सकिसक्यो, अब अझै ल्याउँदैछ।
शेष।
हजुर
आम्मामामामाम, दररोज है दररोज है। र तपाईँहरूलाई देखाउनु पर्दा अस्तिको भन्दा आज मान्छे पनि धेरै हो नि त है।
धेरै हो, धेरै आज फाइनल भएको
ल आज फाइनल हो। ल सबैलाई धन्यवाद। र तपाईँहरूको अस्तिको टिमहरू त आज पर पनि कतिजना देखेँ, आज बाँडिएर गरेको रहेछ नि त।
हजुर,
ल ल एकदमै धन्यवाद, राम्रो छ है। अन्तिम दिनमा के छ तपाईँको भन्नुपर्ने?
अन्तिम दिनमा त भन्नुपर्ने त के छ र अब है, अब यत्रो दिन सबैजनाले अब समाजहरूले पनि आएर खटिदियो है, उनीहरूलाई पनि धन्यवाद। र अब आज जतिजना आउनुभयो उहाँहरूलाई पनि धन्यवाद है। र अब भगवान् बुद्धले हामीलाई अब आशीर्वाद दियोस्, हामी लप्चूवासी अनि सबैलाई है। हामी संसारभरि बसेर अब सरेर बसेर समय सालमा फेरि यसरी नै हामी गर्नु पाऊँ है, भगवान्को आशीर्वादले।
समय सालमा फेरि यसरी।
त्यति नै छ।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। ल आजको लप्चु गुम्बामा यहाँ खुवाइ हुँदैछ मटर पनिर, करेला फ्राई, आलुदम। र हाम्रो सम्पूर्ण टिमले चाहिँ यहाँ अहिले चाहिँ ठिक्क 1 बजी हिर्काउँदैछ। यहाँ भाइहरू पनि रहेछ। भाइको नाम के हो? कस्तो रहेछ खाना? दामी रहेछ। ल ल साथीभाइ, अहिले चाहिँ हामी हिर्काउँदैछौँ। यहाँ धेरैजनाले हिर्काउँदैछ। यता हेर्नु सक्नुहुन्छ। ए हाम्रो सम्पूर्ण टिमले हिर्काइरहेको छ। 4 घन्टा पर्खेर चाहिँ अब हाम्रो टर्न आइसकेको छ। अब हामी लाइनमा लाग्दैछौँ है। धेरै मान्छे कम्ती भइसक्यो, अब चाहिँ हामी लाइनमा लाग्ने। यता बाजे यता। के भन्यो अरे तपाईँलाई?
डाइरेक्ट जानुहोस्,
कहाँ हुन्छ त्यस्तो? धर्म भनेपछि बुढो पाको धनी गरिब सबैको एउटै हुनु पर्यो।
एउटै हो।
त्यसरी कहाँ पाउँछ?
म त सधैँ गएको पो।
बुढो त सिधै पो जान्छ, के भएको मान्छे? ल अहिले हामी लाइनमा छौँ। यहाँ हाम्रो टिमहरू पनि सबै लाइनमा छ।
पाकिस्तान र इन्डियाको अरे भनेको हौ। मैले यसको फिलहाल च्यात्ला त्यस्तो छ एक एक पटक। भेना आइपुग्यो आज लप्चु। अन्त कति सालमा? ए दर्शनमा।
ए नाच्नु भाइ यहाँ ऊ ए लगाउनु पर्ने नानीहरू, नानी नानी नानी।
भाइलाई त वाङ थाप्यो।
च्योनलाई यो चाहिँ नि अब च्योन याचाङ छोरा है कर्मु र यो हामी काङ्ग्युर पाठ आयोजन समिति लप्चु टाँसी छोलिङ गुम्बाको पक्षबाट चाहिँ अब यो प्राय प्राय आजको 11 दिने हाम्रो काङ्ग्युर पाठ आयोजन समितिको सङ्कल्प अनुसार हाम्रो समस्त भक्तजनहरू सहयोगी हातहरूको सहयोगले चाहिँ आज अब 11 दिवसीय हाम्रो कार्यक्रम प्राय प्राय समापनतिर आइसकेको छौँ है। र आज आदरणीय परम पूज्य नाथाङ रिम्पोछेको बाहुलीबाट वाङ अभिषेक वितरण भइरहेको छ है। र यस्तो ठुलो कार्यक्रममा रब्रोको पनि उपस्थिति र आगमनले चाहिँ हाम्रो यो कार्यक्रमलाई थप ऊर्जा मिलेको छ। र हाम्रो आयोजन समितिको पक्षबाट यस्तो केही ठुलो केही नभए पनि एउटा खदा तपाईँको उपस्थितिको लागि चाहिँ है, जो चाहिँ हाम्रो पूजालाई सम्मान गरेर आउनुभयो, यसको सम्मान स्वरूप फेरि हामी सम्मानै तपाईँलाई रब्रोको अब आफ्नो व्यक्तिगत अब आफ्नो जुन चाहिँ एउटा क्षेत्र छ उहाँको निम्ति पनि हामी अब भविष्यको उत्तरोत्तर प्रगतिको कामना चढाउँछौँ है। यो काङ्ग्युर पूजाले चाहिँ सबैमा एकदम सबै प्राणीहरूको हितको निम्ति नै हो र हामी सबै तपाईँ आफ्नो हामी आयोजन समितिको पनि राम्रो होस् भन्ने पक्षमा चाहिँ यो तपाईँलाई एउटा सानो खदा, हाम्रोमा केही ठुलो छैन तर पूजाको उद्देश्य ठुलो थियो, त्यसकै निम्ति चाहिँ तपाईँ आइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद र चाङलाई यहाँ कर्मलाई पनि धन्यवाद। ल यो चाहिँ हाम्रो लु
तपाईँहरूको टिमलाई एकदमै भनौँ टिम होइन समाज है, समाजलाई पनि धेरै नै धेरै धन्यवाद है।
एउटा नारियल,
अब यसरी हामीले खै छे गर्नु पर्यो र तपाईँहरूलाई पनि एकदमै धन्यवाद है। यसरी तपाईँहरूले यत्रो दिनको कार्यलाई आज अब यसरी यति राम्रो तरिकाले लिएर जानुभयो होइन। समय सालमा फेरि हेर्ने हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ, हजुरहरूले पनि अस्तिको म्यासेज भिडियोहरू हेरेर तपाईँहरू पनि आइदिनु भयो है। र धेरै जग्गाबाट हाम्रो साथीहरू पनि आज मैले भेटेको थिएँ, सबैलाई त फ्रेममा निकाल्नु सकिनँ होइन, तर आज जति सक्दो तपाईँहरूले हेर्नुभयो। र यसपालिको बुद्ध जयन्ती चाहिँ मैले लप्चुमा यसरी हामी आयौँ र अर्को वर्ष पनि उहाँहरूसँग यसरी कार्यक्रम हुँदै जाँदाखेरि फेरि फेरि पनि भेट्ने अवसरमा हामी है अवश्य आशावादी हुनेछु। र एकदमै राम्रो भएको छ, हाम्रो हेर्ने भ्युवर्सहरू पनि टाढा टाढाबाट आइदिनु भएको छ, तपाईँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद है। अरू त अब म तपाईँलाई के भन्न सक्छु र फेरि फेरि पनि यसरी गर्नु पर्यो है।
यो चाहिँ एउटा स्मृति चिन्ह है, जुन उद्देश्यमा तपाईँले अब अस्ति पनि विगत 4-5 दिन अगाडि पनि हामीसँग 2-3 घन्टा भए पनि एउटा समय बिताउनु भयो होइन, र आज त झन् अब रिम्पोछेकोबाट वाङ थाप्नुको लागि चाहिँ यति टाढोबाट तपाईँले भाउ कष्ट गरेर आउनुभयो।
हजुर हजुर
हामीसँग अब तपाईँको अनुभव हाम्रो पनि सौभाग्य हो, रिम्पोछेको अगाडि तपाईँको भेटघाट तपाईँको पनि सौभाग्य होइन। यो पुण्य कमाउने काममा तपाईँको उपस्थिति हाम्रो अब कति के भयो कसो भयो खानापिना के कसो थियो हामीले जुटाएको होइन, अब यस्तो भिडमा के कसो भयो र यो जुन चाहिँ समय चाहिँ हामीले तपाईँसँग बितायौँ यो चाहिँ राम्रो उद्देश्यकोमा बिताएको कारणले गर्दाखेरि चाहिँ यो स्मृति चिन्ह स्वरूप तपाईँलाई अब राम्रो सम्झनाले राम्रै दिनहरू आउँछ, राम्रै कुरो होस् भन्ने एउटा हाम्रो एउटा तपाईँलाई यो स्मृति स्वरूप आयोजन समितिको पक्षबाट चाहिँ यहाँ चाहिँ हाम्रो आयोजन समिति पक्षको सेक्रेटरी हुनुहुन्छ, मूल सचिव, उहाँकै पक्षबाट अरू आसेङहरू चाहिँ भित्र हुनुहुन्छ, बिजी हुनुहुन्छ ल, त्यसले गर्दा यो हजुर
एकदम हजुर ए एकदमै एकदमै एकदम एकदमै यो विषयमा म यहाँ मेरो फ्यामिली पनि लिएर आएकोले गर्दा आज एकदमै खुसी छौँ है। र अब मेरो सबैलाई थाहा भएको यो लिनुपर्छ, अलिकति आउन है।
अलिकति आउनु चाहनु पनि।
र तपाईँहरूलाई भन्नुपर्दा एकदमै राम्रो यसपालिको कार्य। आउनुहोस् आउनुहोस् सबैजना आउनुहोस्, यता पनि रहेछ है। लु है खै मजाले पक्ड ल तपाईँहरूलाई एकदमै धन्यवाद। सबै त बिजी छ है, हामी बुझ्नुपर्छ।
हजुर हजुर
र हामी पनि अब चाहिँ हामी घरतर्फ लागौँ भनेको थिएँ, अघिदेखि उहाँहरूले पर्खाइरहनु भएको थियो। र लप्चुवासीलाई फेरि पनि मेरो फ्यामिली अनि मेरो भ्युवर्सकोबाट तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद है। फेरि पनि नेक्स्ट टाइम यस्तै खालको कार्यक्रममा हामी जोड्नु है। हस् धन्यवाद। एकदम यहाँ हाम्रो विशेष त हाम्रो जो जो भनौँ आसेङ भनौँ है, उहाँसँग कन्ट्याक्ट भइबसेको कारणले गर्दा उहाँले मलाई जसरी भए पनि तपाईँ आइदिनु पर्छ है भन्दाखेरि म इमर्जेन्सीमा अब मिलाएर मैले उहाँको बात काट्नु सकिनँ होइन। मलाई धेरैजनाले बोलाउनुहुन्छ, समय मिलाएर मैले उहाँलाई भनेको थिएँ। मेरो पनि काम त तपाईँहरूलाई थाहै भएको कुरो, तर पनि जसरी भए पनि तपाईँले एउटा जुन आफ्नो गाउँलाई यसरी राम्रो कुरोहरू लिएर जानु भइरहेछ होइन। मैले अस्ति पनि भने यहाँ त विशेष कुरोहरू रहेछ, राम्रो राम्रो मन्दिरहरू रहेछ।
हजुर
अघि बिहान तलतिर पनि गएँ, देवी थानहरू पनि रहेछ होइन। त्यसरी हाम्रो हिन्दू बुद्धिस्टले आउँदाखेरि चाहिँ चोखो निदो गरेर आएको एकदमै राम्रो। यसपालि त म चोखो भएर आएको थिएँ, मन्दिरभित्र पनि मजाले घुमेँ। हस् है, यता हाम्रो जोजोकोबाट केही थियो कि?
अच्छा, प्रथम त अब भाइलाई है च्योनलाई एकदमै एकदमै म मात्रै होइन, जति हाम्रो एन्टायर टिम छ होइन, क्याङ्कर आयोज पार्ट जति समिति छ होइन, मेरो वचनलाई है राखेर तपाईँ आइदिनु भयो, यहाँको डल्लै कभरहरू गरिदिनु भयो, कभरेजहरू गरिदिनु भयो, मन्दिरदेखिको लिएर गुम्बाको लागि तपाईँले गरिदिनु भयो, त्यसको लागि आन्तरिक हृदयबाट पर्सनली धन्यवाद।
एकदमै हजुरलाई पनि है। ल हामी अब लाग्नु पर्यो है।
हुन्छ, ल सर, ल सर, ल सर,
ल हस् धन्यवाद। ल हजुर। आज लप्चुको वाङ सकेर निक्लिँदा चाहिँ गेटमा ठ्याक्कै यहाँ उहाँहरूलाई भेट्यो। हजुरको नाम चाहिँ? सीता। यता कृष्ण। राम लक्ष्मणहरू खोइ? सीता कृष्ण रहेछ। कहाँ हो घर?
सबै हामी एउटै गाउँ।
लप्चुको हो। र यता यता हेरिदिनु पर्यो नि त। खै सीताजी यता हेरिदिनुहोस्।
सीताजी लु उता हेर्नु।
यहाँ हाम्रो सीताजी जी सीता माता हुनुहुन्छ, माता त होइन होला नि, के थरियो? सीता खवास दिदी भनौँ। के छ फेसबुक वाट्सएप युट्युब छ कि छैन? च्यानल कुन चाहिँ छ? च्यानलको नाम के हो? हजुर
फेसबुकमा सर्च गरेको छु नि मैले।
फेसबुकमा ल उहाँलाई फलो गरिदिनु पर्यो है।
अलिकति भाइ
ब्याक गर न, यहाँ कस्तो राम्रो गफ हुँदैछ। हुँदैन, छिर्दैन छिर्दैन। के गर्छ त्यसले फेरि? लु यहाँ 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 भनिदिनु पर्यो। कति
डिस्टर्ब भयो, डिस्टर्ब हामीलाई धेरै धेरै डिस्टर्ब गर्यो।
लु के भनिदिनुहुन्छ आज तपाईँहरूको गाउँमा यस्तो राम्रो पाठ पूजा भएर यत्रो दिन बाद वाङ सकियो, के भनिदिनुहुन्छ आफ्नो गाउँको विषय लिएर?
ल आफ्नो अब हाम्रो आफ्नो गाउँको विषय लिएर अब हामी त धेरै गर्व छौँ होइन। हामीले सोचेको भन्दा बढी नै अब हामीले पूजाआजाहरू गर्न पायौँ, त्यसमा अब हामी भाग्यमानी सम्झिन्छौँ।
एकदमै धन्यवाद है। ल तपाईँहरू सबलाई धन्यवाद। मेरो भिडियो हेर्नुहुन्छ?
हजुर
ल अझै बेसी हेरिदिनु।
हुन्छ
बिहान बेलुका खाजा पकाउने बेलामा सब्जी जडे पनि डढोस्, मेरो भिडियो चाहिँ हेरिरहनुहोस्।
हुन्छ हुन्छ हुन्छ।
यता पनि हो।
हजुर
के छ ऊ इन्स्टाग्राममा?
एना भुजेल, एना भुजेल
एना भुजेल इन्स्टाग्राममा एना भुजेल कति?
त्यति हो।
त्यसको ब्याकमा हुन्छ नि कोड?
छैन।
छैन। उहाँलाई फलो गर्नु पर्यो। यताको कृष्ण के छ इन्स्टाग्राममा?
कृष्ण 05।
कृष्ण 05लाई पनि फलो गरिदिउँ है के साथीभाइ। यताको पनि छ। बोजूहरूको इन्स्टाग्रामहरू छ कि छैन? इन्स्टाग्राम त हुर्किसक्यो होला। ल ल बाई बाई, ल बाई सबैजना, ल ल ल बाई बाई। ल अब हामी पनि लप्चूबाट निक्लिँदैछौँ है साथीभाइ। हवस् त आजको यस्तै थियो।